दर्शकबिन, यो झापाको वार्ड नम्बर 2 मा यसरी फसेको मान्छेहरू फर्केर यसरी आउँदै हुनुहुन्छ कि यो डुबानमा परेर फसेर कतिपय घरबाट अझै पनि निस्किनु भएको छैन। यो यत्रो डुबान छ, यहाँबाट यसरी पानीको बहाव गइरहेको छ, तर पनि उहाँहरू घरमै बसिरहनु भएको छ।
कस्तो अपलोड भन्नु, मान्छेले भिडियो हेर्नलाई रेडी भएर बसेको। तपाईँ घर कता?
तपाईँहरूले उद्धार गरेर ल्याउनु भएको कहाँ हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू तल घरमा छतमा।
छतमा बस्नु भएको थियो? तपाईँहरू जाँदाखेरि त त्यत्रो अब गहिरो ठाउँमा त ए कसरी ल्याउनु भयो त?
जानै नसक्ने ठाउँमा थियो।
बच्चा बच्ची पनि हुनुहुँदो थियो,
धेरै गहिरो थियो, तर अब हामीले काँधमा हालेर लिएर
ल्याउनु भयो। बिचमा त्यही खाल्टाखुल्टी परेको भए आफै डुब्न सक्ने अवस्था हुन्थ्यो।
त्यो त आफ्नो ज्यान जोखिममा राखेर हो नि।
एक मिनट बोलिदिनु ल यो मेरोमा, तपाईँको एक मिनट, एक मिनट, तपाईँहरूको उहाँ हो पाहुनाहरू, आउनु यता भयो। एक मिनट एउटा हजुरहरूको सानो लिन्छु ल क्लिपमा,
हुन्छ हुन्छ।
विपदको बेला अब सबैजना।
मान्छे अझै फसिरहेको।
दर्शकबिन नमस्ते, यो विपदको घडी उहाँहरूलाई घरबाट उहाँले रेस्क्यु गरेर ल्याउनु भएको छ। तपाईँ को पर्नुहुन्छ उहाँहरूको?
म चाहिँ उहाँको भाइ पनि ज्वाइँ पनि दुईतिर
कसरी ल्याउनु भयो उहाँले?
तानेर
तानेर नि। अनि पुलिसहरू आउनु भएन?
बच्चालाई काँधमा हालेर
आउनु भएन, आउनु भएन, आउनु भएन, आउनु भएन।
अझै आधी मान्छे उहीँ हुनुहुन्छ।
भोलि पछि भोट माग्न को आउँदो रहेछ हेरौँ।
अझै 4-5 जना छोरा मान्छेहरू, 2-3 जना वृद्धहरू, धेरै
कतिजना हुनुहुन्छ? कहाँ अहिले कहाँनिर हुनुहुन्छ त?
निकै तल नि, निकै तल, निकै तल।
तल छ, लगभग यहाँदेखि 10 मिनट जति लाग्छ।
तपाईँहरूले पुलिसलाई, सयलाई अथवा कन्ट्रोल जुन चाहिँ झापाको सिटिओ साहबले चाहिँ हामीलाई फोन गर्नुहोस् रेस्क्युको लागि भनेर दिनुभएको नम्बरमा फोन गर्नुभयो कि भएन?
हामीले त गरेनौँ, हामी अब माथि सडामतीदेखि आयौँ, अनि हाम्रो मान्छेलाई फोन गर्दाखेरि उहाँहरूले हामी अब्बरमै छौँ भनेपछि चाहिँ हामी गएर निकाल्नु।
हजुर। ए भनेपछि तपाईँले अरू केही बचाउनु नसके पनि एउटा फ्रिज चाहिँ यो बचाउनु भएछ नि।
फ्रिज सिरिज सबै डुबेको छ, सबै सबै
यो फ्रिज होइन, यो अरू नै हो।
यो होइन उहाँहरू
सबै।
सबै त केही नल्याउनु भयो,
केही नले बच्चा दुईजना
मान्छे त झन्डै बगायो, मान्छे त झन्डै बगायो।
केही नल्याउनु भयो नि।
के को फ्रिजमा
कोही रेस्क्यु गर्न कसैलाई
कोही गएकै छैन।
बाछा यत्रो यत्रो दुध खाने बाछा डुबेर के गर्दैछन् जान
कोही गएन।
बाख्राहरू डुबेर बगाइरहनु, अझै उहाँ फसिराख्नु भएको छ मान्छेहरू, लिन जाने अवस्था।
बाख्रा खसी।
6-7 जना फसिरहनु भएको छ। दर्शकवृन्द, झापा गाउँपालिका वडा नम्बर 2 पर्यो होइन, 2मा अझै पनि 5-7वटा घरको मान्छे फसिरहनु भएको छ, उद्धारको लागि मद्दत मागिरहनु भएको छ।
एउटा घरमा बस्नु भएको छ छतमा।
सयौँको सङ्ख्यामा छन्।
सयौँको सङ्ख्यामा चाहिँ डुबानमा पर्नु भएको छ। कृपया यो भिडियो सेयर गरेर चाहिँ रेस्क्युको लागि छिटोभन्दा छिटो पठाइदिनु होला। भण्डाफोर.कमको लागि नितेश ओली, झापा गाउँपालिका, झापा। ल धन्यवाद।
कडा पनि भनौँ न, कडा हो नि।